अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आगामी फागुन 28 गतेदेखि चैत 8 गतेसम्म हुने प्रतियोगिताका लागि विराटनगरमा चारवटा खेलमैदानको स्तरोन्नति भइरहेको छ। मुख्य खेल मैदानको रूपमा शहीद मैदानको व्यवस्थापन भइरहेको छ। त्यसबाहेक दिल्ली पब्लिक स्कुल, प्रदेश प्रहरी तालिम केन्द्र रानी र विराटनगर जुट मिलको खेल मैदानलाई अभ्यासका लागि मर्मत गर्न थालिएको छ।
ग्राउन्ड मर्मतको कामहरू चलिरहेछ र यो पछाडिपट्टिको जुन चेन्जिङ रुमको कामहरू अब पार्टिसनको कामहरू सुरु हुन्छ। उता तिनवटा ट्रेनिङ ग्राउन्डमा पनि हाम्रो कामहरू सुरु भएको छ। मेन अहिले त्यही छ। यहाँको रोडका पूर्वाधारहरूको विषयमा, रोडहरू बनाउने विषयमा चाहिँ नि हाम्रो प्रोजेक्ट कोअर्डिनेटरसँग कुरा भइसकेको छ। समयमै सम्पन्न गरिदिने भन्ने कुराहरू उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। सम्भवतः सम्पूर्ण कामहरू समयमै सम्पन्न हुन्छ।
विराटनगर महानगरपालिकाले मैदान आसपासको सडकको कालोपत्रे गरिरहेको छ। मैदानभित्रै आवश्यक पर्ने संरचना निर्माण गर्ने र मैदान पेरिफेरी रङरोगनको काम समेत थालिएको छ। प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषदले पनि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
यो हामी सबैका लागि, सरकारका लागि, यो चाहिँ के भने फुटबल सङ्घका लागि, अब स्थानीय जनताहरूका लागि, खेलप्रेमी अब सबैका लागि एउटा ठुलो चाहिँ एउटा अवसर हो। यो गौरवको कुरा हो, हैन, यो ठुलो उत्सव हो। यसलाई सफल पार्न सबै लाग्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो जिम्मेवारी पुरा गर्छ। यसको मर्मत सम्भार गर्नेदेखि लिएर यसलाई चाहिँ के भने केही सहयोग, आर्थिक सहयोग गर्नेदेखि लिएर अब प्राविधिक, भौतिक, नैतिक, बौद्धिक सबै खालको सहयोग हामी गर्छौँ। कुनै कसैलाई बाँकी राख्दैनौँ।
प्रतियोगितामा नेपालसहित भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, माल्दिभ्स र श्रीलङ्काका राष्ट्रिय महिला फुटबल टिमले भाग लिनेछन्। त्यसका लागि सार्क क्षेत्रबाट 300 भन्दा बढी प्रतिनिधि, खेलाडी तथा खेल प्रशंसक उपस्थित हुने अनुमान छ। प्रतियोगितामा आवश्यक पर्ने खेल संरचनाको मर्मत र स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट विजय घिमिरेको रिपोर्ट।